टेलिकम, राष्ट्रको सञ्चार।
मनसँग जोड्छ मन, मन बोलीसँग बोली, छैन बाधा रोक कुनै, बोला मन खोली। कहिले हाँसो कहिले आँसु बगाउँदाको साथी, थरी थरी सेवा दिँदै बढिरहेछ माथि।
सुख दुःख जोडिरहेछ, तपाईकै बोली बोलिरहेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
भाउजू।
यो नानी त एक सुरले श्रृङ्गार गर्दै थिए, त्यतिकै तर्साइदिएको मलाई।
वाउ, कस्तो राम्रो देखेको मेरो भाउजूलाई। झन् यो सारीमा सिन्दुर पते लाउँदा त स्वर्गको अप्सरै जस्तो देखेको छ नि। यति राम्री मेरो भाउजू पाउने मेरो दाइ त कति भाग्यमानी।
साँच्चै हो?
अनि के त, मेरो यति प्यारी भाउजूलाई पनि म झुट बोल्छु त? अनि यो सोह्र सिँगार गरेर कताको सवारी?
ल, कसरी बिर्सेको? आज हाम्रो बिहेको एक वर्ष पुग्यो। त्यही उपलक्ष्यमा तपाईँको दाजुले मलाई सिनेमा देखाउन लैजान्छु भनेकोले तयारी गरेको।
त्यसो भए आज खाजा मैले आफूले बनाएर खानुपर्ने होला होइन भाउजू? मलाई भान्साको काम गर्न एकदमै अल्छी लाग्छ। 20 रुपियाँ दिनु न, खाजा किन खान्छु क्या?
खाजा? ओह, मैले कसरी बिर्सेको? त्यो उता भान्सामा लड्डु, पेडा, बर्फीको प्याकेट छ हो। म बिहान मन्दिरबाट आउँदाखेरि सबैको मुख मिठो गरौँ भनेर मिठाई लिएर आएको थिएँ। तिमी पनि खाऊ र सबैलाई खुवाऊ है।
मेरो भाउजू त कति राम्रो। अब त म टन्न खान्छु। ओके।
हुन्छ।
ल त यात्रा राम्रोसँग गरियो। ल भाडा,
धन्यवाद।
यो चाहिँ टिप्स।
हस् त।
अरे भाउजू, अहिलेसम्म जानुभएको छैन?
खै तिम्रो दाइ नै आइपुग्नु भएको छैन?
भाउजू ढिला भएन, सिनेमा त 5:30 बजे स्टार्ट हुन्छ। त्यहाँ हेर्नु त कति बज्यो? फिल्म त छुट्यो।
मलाई झुक्क्याउने? आउन त देऊ तिम्रो दाइलाई घरमा, उहाँलाई के गर्नुपर्छ मैले जानेको छु।
यस्ता ठगहरूलाई ठिक पार्नुपर्छ। मेरो यति राम्री सोझी भाउजूलाई आजको दिनमा पनि झुट बोल्ने त? ल भन्नुहोस् त। भाउजू, यस्तो मौका घरिघरि आउँदैन। यसो गर्नुहोस्, तपाईँ दाइलाई कुट्नको लागि कुचो ठिक पार्नुहोस्, म चाहिँ साथीकोमा पढ्न जान्छु ल। ए भाउजू, दाइलाई कुट्न चाहिँ नबिर्सिनु नि फेरि।
लक्ष्मी, ए ओहो, मेरो लक्ष्मी ले त दुर्गा को रूप धारण गरिसकिछ। ए लक्ष्मी, के गरेको लक्ष्मी? लक्ष्मी, ल ल भइगयो बाबा, गल्ती मेरै थियो। ल म सजाय भोग्न तयार छु। ल ल भयो, अब त मान्यो होला नि। ल लक्ष्मी प्लिज मेरो कुरा त सुन। ह्यात मान न, माफी माग्छु ल है त प्लिज।
म बिर्सेको माया गर्नु पर्दैन। बल्ल बल्ल बिहेको दिनको उपलक्ष्यमा एक दिन मलाई घुमाउन लिएर जान्छु भनेको, त्यो पनि तिमीले ढाँटेको।
भएको बाबा छोडिदेऊ नि त, छिट्टो आउँछु भनेको थिएँ, ढिलो भयो। फेरि ट्याक्सी ड्राइभरको जिन्दगी आफूले भने जस्तो कहाँ हुन्छ र। हेर मैले यो सब तिम्रै खुसीको लागि गरेको हुँ। मजदुर मान्छे काम नगरिकन घर व्यवहार कसरी चल्छ त, भन त।
काम त अरूले पनि गरेका छन्। आजको एक दिन छुट्टी लिनु भएको भए हामी भोकै पर्दैन थियो क्यारे। हामीलाई पनि त इच्छा हुन्छ श्रीमानसँग बाहिर जाने, घुम्ने। केटी मान्छेहरूलाई बिहेको दिनको कति महत्त्व हुन्छ, हजुरलाई के थाहा?
थाहा छ बाबा, थाहा छ। यति राम्री अप्सरा जस्ती श्रीमतीलाई घरमा भित्र आएको दिन म कसरी बिर्सन सक्छु? हँ? फेरि तिम्रो यति राम्रो सिँगारमा चार चाँद लागोस् भनेर मैले तिमीलाई यो ल्याइदिएको छु। ए लगाइदिउँ? ल, यो हाम्रो बिहा भएको वर्ष दिन पुगेको उपलक्ष्यमा मेरो तर्फबाट तिमीलाई पर्खै पर्ख। आहा, ल बाफ रे बाफ, कस्तो राम्रो देखिएकी।